तर हामी छौँ के हो त? कसैले सोचिराख्नु भएको छ यो फिल्म हो कि? त्यति बेला हामीलाई नै थाहा छैन कि हामी के गर्दैछौँ भनेर। लगभग 40 भन्दा बढी फिल्म आफैले बनाई, 100 भन्दा बढी फिल्ममा काम गरेँ, लगभग 1000 एपिसोडभन्दा बढी सिरिजहरू बनाएँ मैले। मुख्य कलाकार हुनुहुन्छ चम्पा बस्नेत, इन्दिरा बस्नेत र सावित्री बस्नेत। कता हुनुहुन्छ उहाँलाई यथा स्थानमै राखिदिन भनेर अनुरोध गर्न चाहन्छु म। यसै गरी एउटा सूत्रधारको हामी छौँ को बारेमा धेरैले सुनिराख्नु भएको छ, यसलाई प्रचार प्रसारमा साथ दिइराख्नु भएको छ। त्यसको लागि सम्पूर्ण साथीहरू, मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी अझ हाम्रो कुमार आचार्यलाई, किनभने आज हामी छौँको बारेमा हरेकलाई थाहा हुन थालिसकेको छ। तर यो थाहा छ हामी छौँ छ भनेर, तर हामी छौँ के हो त? कसैले सोचिराख्नु भएको छ यो फिल्म हो कि, कसैले सोचिराख्नु भएको छ सिरिज हो कि, तर यसको हाम्रो खाका आज हामी पहिलोचोटि प्रदर्शन गर्दैछौँ। यसलाई सात अङ्कमा हामीले विभाजन गरेका छौँ, 7 पार्टमा विभाजन गरेको छौँ, जसको एउटा पार्ट हामी आज देखाउँदैछौँ र सातवटै पार्टको अलग अलग कथा छ, सातवटै पार्ट अलग अलग कथा छ। आज एउटा कथा हामी सुरुवात गर्दैछौँ र सुरुवातमा त जब यसको काम हामीले सुरु गऱ्यौँ त्यति बेला हामीलाई नै थाहा छैन कि हामी के गर्दैछौँ भनेर। लगभग 40 भन्दा बढी फिल्म आफैले बनाई, 100 भन्दा बढी फिल्ममा काम गरेँ, लगभग 1000 एपिसोडभन्दा बढी सिरिजहरू बनाएँ मैले। नयाँ तरिकाले हामीले केही गर्न खोजेका थियौँ एउटा डकु ड्रामाको रूपमा। त्यसले गर्दा हामी अन्यलमा थियौँ। त्यही अन्यलै अन्यलको बिचमा पनि यो पहिलो पार्ट चाहिँ हामीले तयार गऱ्यौँ र जसका अरू पार्टहरू पनि अहिले सुटिङ चलि नै रहेको छ। आज हामी लगभग 35 दिनदेखि यसैको सुटिङमा छौँ भने अझ हामी 10-15 दिन यसको सुटिङ चल्छ नै। र त्यही अन्यल अन्यलको बिचमा पहिलो प्रयास आज हामी देखाउँदैछौँ। यसमा केही कमजोरी, केही गल्ती पनि हाम्रो होला, किनभने हामीलाई थाहा थिएन कि हामी के गर्दैछौँ भनेर। योभन्दा अर्को सेकेन्ड पार्ट हाम्रो आउँदा, यो 7 एपिसोडमा सेकेन्ड थर्ड आउँदा अझ राम्रो राम्रो हुँदै जानेछ, हामीलाई अझ थाहा हुन थाल्यो। थाहा नहुँदा नहुँदै नै एउटा प्रयास गरेर देखाउने हामीले प्रयास गरेका छौँ, जसको हामी आज सो गर्दैछौँ। विभिन्न कथाहरू उठाएका छौँ, एउटा डकु ड्रामा बनाएका छौँ। डकु ड्रामा कथा हो, अल्छी लाग्न सक्ला तपाईँहरूलाई, हाम्रो मलाई लाग्न सक्छ, किनभने मैले फिल्महरू फास्ट फिल्महरू हेरिरहेको बानी एउटा डकु ड्रामा अल्छी लाग्न सक्छ। तर यहाँहरूलाई अवश्य मलाई विश्वास के छ भन्दा मन चसक्क कता कता चाहिँ हुन्छ यो डकु ड्रामाबाट भन्ने पनि। र यो डकु ड्रामा पहिलो एपिसोड सघाउनु हुने म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो टिम त छँदैछ, विशेष धन्यवाद दिन चाहन्छु यो पहिलो एपिसोडलाई सघाउनको लागि रक्षा नेपालको टिमलाई, मेनुकाजीलाई म एकदम धन्यवाद दिन चाहन्छु। मैले आफ्नो तरिकाले एउटा कन्सेप्ट भने, यो 7वटामा एउटा कन्सेप्टमा उहाँले सुन्नुभयो त राम्रो छ, गरौँ सर, हामी सघाउँछौँ भन्नुभयो। उहाँहरूको सपोर्टले गर्दा आज पहिलो एपिसोड चाहिँ हामीले यो पहिलो पार्ट हामीले देखाउन लागिरहेका छौँ। त्यसको लागि फेरि पनि धन्यवाद रक्षा नेपाललाई। र म यहाँ अब केही टेक्निसियनहरू हामी छौँ जसले हामी छौँलाई सुरुवात गर्नलाई मैले भनिहालेँ, सबैजना अन्यलै अन्यलमा यो काम गरियो। त्यो सुरुवात गर्न पनि मलाई सघाउनु हुने व्यक्तित्वहरूलाई म यहाँ निम्ताउन चाहन्छु। यसका निर्देशक हुनुहुन्छ मेरो प्यारो भाइ रामजी राउत, म उसलाई यहाँ निम्ताउन चाहन्छु। सङ्गीतकार, यसमा सङ्गीत दिनुभएको छ शम्भुजित बास्कोटाले। उहाँ विशेष कामले आउन पाउनु भएको छैन भनेर मलाई हाम्रो प्रोडक्सन डिजाइनर सुभाष काफ्लेदुखीले भन्नुभएको थियो। यसै गरी यसको गीतकार हुनुहुन्छ वरिष्ठ गीतकार जसले अत्यन्त मिठो गीत बनाइदिनु भएको छ आनन्द अधिकारीज्यू, म उहाँलाई यहाँ अगाडि निम्ताउन चाहन्छु, म अगाडि निम्ताउन चाहन्छु। र यसलाई एडिट गर्नुभएको छ बन्दे प्रसादले, म उहाँलाई पनि यहाँ निम्ताउन चाहन्छु। र यसलाई मिक्सिङ गर्नुभएको छ हाम्रो रञ्जितजी, उहाँलाई निम्ताउन चाहन्छु। उहाँ मुम्बईदेखि आएर यसको लागि एकछिन मिक्सिङलाई हाम्रो बन्देले भनेर बोलाइदिनु भयो, त्यसको लागि यहाँलाई स्वागत छ रञ्जितजी। यसको असिस्टेन्ट एडिटर यसलाई राम्रो बनाउनलाई हाम्रो उमेशजीले गर्नुभएको छ, उमेशजीलाई पनि म यहाँ निम्ताउन चाहन्छु। र यसै गरी।
यो पहिलो एपिसोडमा कलाकारको रूपमा हुनुहुन्छ उमा कार्कीजी, कता हुनुहुन्छ उमाजीलाई यहाँ म निम्त्याउन चाहन्छु। र यसै गरी मैले अहिले यो सिरिजलाई अझ राम्रो बनाउन यति राम्रो लेखिदिनु भएको छ, त्यसको लागि म सुशील देवकोटाजी कहाँ हुनुहुन्छ म उहाँलाई अगाडि निम्त्याउन चाहन्छु, सुशीलजी। र यसै गरी कलाकारमा सुमिन गुरुङजी यसमा हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ सुमिनजी। यसै गरी यसको मुख्य पात्र हुनुहुन्छ युना खत्रीजी, उहाँलाई पनि म एकछिन अगाडि निम्त्याउन चाहन्छु, अगाडि युनाजीलाई। हाम्रो सन्ध्या खड्काजीलाई पनि देखाइदिएँ मैले, सन्ध्याजी कता हुनुहुन्छ उहाँलाई पनि म निम्त्याउन चाहन्छु। सुशान्त कुमार श्रेष्ठ हुनुहुन्छ, जय विनोद काफ्ले हुनुहुन्छ, उहाँलाई पनि म निम्त्याउन चाहन्छु। अभिषेक भट्टराईजी पनि हुनुहुन्छ, उहाँलाई पनि निम्त्याउन चाहन्छु। स्वरूप जङ रायमाझी, उहाँलाई पनि म निम्त्याउन चाहन्छु। शिवराज नेपालजी, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु, शिवराज नेपाल। सुनिल भण्डारीजी, करण भण्डारीजी, उहाँलाई पनि निम्त्याउन चाहन्छु। र तीनजना अर्का मुख्य कलाकार हुनुहुन्छ चम्पा बस्नेत, इन्दिरा बस्नेत र सावित्री बस्नेत, कता हुनुहुन्छ उहाँलाई यथास्थानमै राखिदिन हुनलाई अनुरोध गर्न चाहन्छु म। यसै गरी एउटा सूत्रधारको रूपमा यसमा हुनुहुन्छ सलिना बस्नेत र आर्यन पौडेल, म उहाँलाई पनि अगाडि निम्त्याउन चाहन्छु। सलिना बस्नेत, आर्यन पौडेल। र अझ यसको एउटा मुख्य पात्र छ, त्यसलाई चाहिँ हामी यो हाम्रो डकुमेन्ट्री सकिएपछि म अगाडि निम्त्याउँछु। यसको मुख्य पात्र, नायक, नायिका जे भने त्यो व्यक्तिलाई चाहिँ म डकुमेन्ट्री सकिएपछि हामी यहाँ निम्त्याउने नै छौँ, दुईजना यहाँ निम्त्याउन चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई आशीर्वाद दिन हुनलाई यहाँ आउनु भएको छ वरिष्ठ सङ्गीतकार, चर्चित सङ्गीतकार टङ्क बुढाथोकीजी, उहाँलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी निर्देशक उदय सुब्बाजीलाई पनि देखाइदिएँ, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नायक, एक्सन नायक राजीव जङ बस्नेतलाई पनि देखिरहेको छु, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। र यो कामलाई यहाँ सघाउनु त धेरै हुनुहुन्छ, यहाँ मैले धेरै देखाएको छु। हाम्रो इडु हब ग्लोबल, उहाँले पनि राम्रो सपोर्ट गर्नुभएको छ। हाम्रो विकासजी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब हामी फिल्म हेर्न त बाँकी नै छ, यसमा सबैजना हाम्रो बस्नेत परिवार त छँदैछ। र विशेष गरी आज मेरो छोरीको सलिनाको एउटा जुन माध्यम होस्, डकुमेन्ट्री या जे माध्यम होस्, उसको डेब्यू काम हो भन्न चाहन्छु यो हामी छौँलाई। तर त्योभन्दा अगाडि बस्नेत फ्यामिलीमा पहिलो डेब्यू भनेको चाहिँ शोभित बस्नेत थियो चलचित्र क्षेत्रमा। र शोभित बस्नेतलाई, यो शोभित बस्नेतले गर्छ, हाम्रै ठाउँको मान्छे हो। त्यति बेला गाउँ बिचमा काठ, अहिले सहर भएको छ थानकोट। एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ शोभित बस्नेतसँग मिलेर गर्नुपर्छ, यसले राम्रो काम गर्छ, यसलाई विश्वास गर्नुपर्छ भनेर कसैले नयाँ हुँदाखेरि विश्वास हुँदैन नि त होइन। त्यति बेला एउटा व्यक्ति हुनुहुन्थ्यो जसले विश्वास गरेर चाहिँ शोभित बस्नेतलाई केही गर्नुपर्छ भनेर चाहिँ साथ दिएर अगाडि बढ्नुभयो। छोरीको डेब्युमा म डेब्यू हुँदाको पात्र यहाँ हुनुहुन्छ, म उहाँलाई निम्त्याउन चाहन्छु पूजा चन्द, मेरो पहिलो नायिका पूजा चन्दलाई म स्टेजमा निम्त्याउन चाहन्छु। मेरो पहिलो चलचित्रको नायिका, अहिलेको चर्चित नायिका पूजा चन्दजी, उहाँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। देखिरहेको छु यहाँ मैले राम गौतमजी देखिरहेको छु, समीर खान देखिरहेको छु। र यसै गरी यो हाम्रो हामी छौँलाई चाहिँ भदौको 2 गतेबाट अगस्तको 17बाट यसलाई हामी हरेक माध्यममा यसलाई बजारमा ल्याउँदैछौँ। हरेक माध्यमबाट, टेलिभिजनको माध्यमबाट होला, ओटिटीको माध्यमबाट होला, युट्युबको माध्यमबाट होला, हरेक माध्यमबाट यसलाई अगाडि ल्याउँदैछौँ। त्यसको अगाडि ल्याउने काममा चाहिँ यसलाई अझ चर्चा बनाउन सबभन्दा ठुलो भूमिका भनेको ओएसआर डिजिटलको हो। ओएसआर डिजिटलको लागि एकताल जोरदार ताली बजाइदिउँ न, किनभने यसलाई जति चर्चा गर्नु छ ओएसआर डिजिटलबाट हो, जसको रूपेन्द्र खड्कीजी हामी सामु हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आज जे छ ओएसआरबाटै छ जस्तो लाग्छ। र यहाँ देखिरहेको छु अरू पनि सबैजना अहिले हामी लास्टमा बोलाउने नै छौँ। लास्टमा सकिएपछि त्यहाँ बोलाउनै पर्छ। सलोन बस्नेतलाई बोलाउनै पर्यो, करिश्मा केसी बस्नेतलाई बोलाउनै पर्यो, जान्वी बस्नेतलाई बोलाउनु पर्यो।
जय किशनलाई बस्नेतलाई बोलाउनु पर्यो। र अहिले ढिला नगरिकन अब हामी फिल्म हेर्ने प्रोग्राम त गर्दैछौँ, त्योभन्दा अगाडि म सम्पूर्ण अतिथिहरूको तर्फबाट सानो दुई शब्दको लागि अनुरोध गर्न चाहन्छु एउटै मान्छेलाई, त्यसपछि हामी फिल्म हेर्नेछौँ। उहाँ हुनुहुन्छ, मैले भनिहालेँ नि, शोभित बस्नेतलाई डेब्यु गराउने नायिका, पहिलो नायिका पूजा चन्द, मेरो पहिलो नायिका पूजा चन्दबाट चाहिँ सानो दुई शब्दको लागि अनुरोध गर्न चाहन्छु।
हस्, thank you. सर्वप्रथम